कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज शनिबारको अङ्कमा हामी कला, साहित्य, संस्कृति, चलचित्र आदि विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित स्रष्टा, कलाकार या व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज पनि हामी यही क्रममा जोडिएका छौँ। नेपाली चलचित्र क्षेत्रमा धेरै कलाकार आए, धेरै निर्माता निर्देशक आए, तर लामो समयसम्म निरन्तर काम गरिरहने र सफलता प्राप्त गरिरहने कलाकार, निर्माता, निर्देशकको सङ्ख्या गन्ने हो भने अलिक सीमित नै छ। आज हामीले त्यस्तै एकजना निर्माता निर्देशक मध्येलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। निर्माता निर्देशक नरेश पौडेल, जो अहिले कलाकारका रूपमा पनि निरन्तर रूपमा सक्रिय हुनुहुन्छ। कुनै बेला छवि ओझासँगको उहाँको सहकार्य नेपाली चलचित्र क्षेत्रमा निकै चर्चामा थियो र यो जोडीले रेखा थापा, पूजना प्रधान, अरुणिमा लम्साल जस्ता यस्ता थुप्रै कलाकारहरू नेपाली चलचित्र क्षेत्रमा भित्र्याएको थियो। आज हामी उहाँको चलचित्र यात्रा र यससँग जोडिएका विविध प्रसङ्गहरूमा कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ निर्माता, निर्देशक, कलाकार नरेश पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
यति राम्रो, यति लामो यात्रा तय गर्नुभएको छ, यति राम्रा चलचित्रहरू, धड्कन होइन, हिरो, यस्तै रहेछ जिन्दगी। अब यहाँको पहिलो चलचित्र अपराध नै त्यति बेला निकै चर्चामा आएको थियो, एकदमै सफल चलचित्र मानिन्छ।
हजुर,
राज हमालको अभिनय रहेको चलचित्र मलाई अहिले पनि याद छ, मैले पनि हेरेको थिएँ त्यो चलचित्र, सानै थिएँ म।
ज्यादै ज्यादै। हजुर हजुर,
तर यति लामो यात्रा तय गर्दा पनि तपाईँलाई सञ्चार माध्यममा त्यति देखिँदैन।
हो, धेरै पहिले कुरा।
एभी न्युजमा पनि तपाईँ सायद पहिलोपटक नै आउनु भएको छ होइन?
होइन, अहिले चाहिँ कस्तो भइदियो भने,
किन सञ्चार माध्यमलाई तपाईँले वास्ता नगर्नु भएको हो कि सञ्चार माध्यमले?
होइन, यो चाहिँ रेसिप्रोकेट छ। सायद मैले पनि गरिनँ, सञ्चार माध्यमले पनि मलाई त्यति वास्ता गरेन। किन एकदम म एकदम खुसी छु।
तर मैले यहाँलाई आमन्त्रण गर्न खोजेको निकै लामो समय भयो।
निकै लामो समय थियो भयो, तर केही अप्ठ्याराहरू थिए, पारिवारिक घटनाहरूले गर्दाखेरि म आउन भ्याइनँ। धेरै वर्षपछि म आज बोल्दैछु। हो, डेफिनेटली अहिले चाहिँ कस्तो भइरहेछ भने मैले चलचित्र बनाउन, निर्माण गर्न, निर्देशन गर्न छोडेको पनि 5-6 वर्ष भइसक्यो। पहिले पहिले चाहिँ निर्माण निर्देशन गर्दाखेरि चाहिँ म सधैँ अन्तर्वार्ता दिइरहन्थेँ होइन। अब त्यसपछि चाहिँ अब आफूले केही काम नगरिकन अन्तर्वार्ता पनि किन दिनु भन्ने सोच ममा आयो। त्यस कारण म अलिकति पर हटेको पनि हो। अब अहिले कलाकारको रूपमा चाहिँ अब अहिलेका नयाँ निर्माता निर्देशकहरूले मलाई राम्रो रोलहरू दिइरहनु भएको छ, अनि यसो बोल्ने आँट पनि आयो अहिले चाहिँ।
अहिले के नयाँ चलचित्रहरू आउँदैछन् क्यारे तपाईँले अभिनय गर्नुभएको? कुन कुनमा गर्नुभएको छ अहिले?
अब अहिले अब भनौँ न, भदौ 22 गते नै रोज भन्ने चलचित्र आउँदैछ, हाम्रो उद्धव पौडेल दाजुको फिल्म, अनि निरक पौडेलजी त्यसको निर्देशक। म एउटा कलाकारको रूपमा त्यसमा काम गरेको छु। भदौ 22 मा रोज आउँदैछ।
आजकल यो चलचित्रहरू जुझ्ने क्रम छ नि, एकै दिन 3टा 4वटा नेपाली चलचित्रहरू लागिरहेका हुन्छन्। यो सङ्ख्यात्मक हिसाबले धेरै चलचित्र बन्दा रहेछन् भन्ने कुरा त देखियो, तर यसले नेपाली चलचित्र उद्योगलाई फाइदा गरेको छ।
हजुर, होइन, सर्भाइभल,
अब रोजसँग पनि राम कहानी लगायतका केही चलचित्रहरू जुत्दैछन् क्यारे होइन?
हजुर हजुर, आउँदैछ हो।
यो राम्रो हो कि नराम्रो हो तपाईँको विचारमा, निर्माता निर्देशक कलाकारको हिसाबले भन्दा?
होइन, survival of the fittest. अब वर्षको 100 भन्दा बढी चलचित्र बन्छ नेपालमा, यति सानो बजार छ हाम्रो होइन। अब त्यसमा त हरेक शुक्रबार जुझ्ने त स्वाभाविक भयो, नभए त जम्मा 52 हप्ता भयो, अब सयौँ चलचित्र बन्छ अनि जुझ्नु पनि स्वाभाविक भयो। अब त्यसमा चाहिँ जो बेस्ट हो उही सर्भाइभ गर्छ। अब किनभने निर्माता निर्देशक तयार पनि हुनुहुन्छ जुधाउनलाई, कोही कोहीसँग डराउने जस्तो छैन, सबैलाई आफ्नो प्रडक्ट एकदम एकदम डार्विनको सिद्धान्त लागु हुन्छ,
डार्विनको सिद्धान्त लागु हुन्छ यहाँ होइन? जसलाई दर्शकहरूले मन पराउँछन् त्यो अगाडि जान्छ, उसले भोलि निरन्तरता दिन पनि सक्ला।
त्यही चल्छ
जसले रुचाउँदैनन् ऊ हट्छ, बिस्तारै उसको हट्ने क्रम सुरु हुन्छ।
अभियसली। एकदम एकदम सही कुरा हो। अथवा यो पनि हुनसक्छ कि दुईवटा तिनवटा चलचित्र तिनटै सफल पनि हुनसक्छ, जुधे पनि, किनभने राम्रो छ भने
हामी कहाँ त्यत्रो फराकिलो बजार छ र?
होइन, डेफिनेटली। किनभने एक सो हेरिसकेपछि एउटा चलचित्र त्यो मान्छे अर्को हप्ता जाँदाखेरि त अर्को फिल्म हेर्छ नि।
उसो भए नजुदाउनुको विकल्प चाहिँ छैन होइन? हामीसँग अरू उपाय छैन।
नजुदाउनुको विकल्प छैन, छैन, त्यो चाहिँ छैन, एब्सोल्युटली छैन।
यो त्यसो भए निर्माता निर्देशक या चलचित्रकर्मीहरू हलवालाहरूले मूर्खाइ गरेको होइन, यो उसो भए यो स्वाभाविक प्रक्रिया हो।
यो स्वाभाविक एकदम। अब तपाईँ आफै भन्नुहोस् न, 100-125 चलचित्र बन्छ, 52 हप्ता हुन्छ वर्षमा, नजुधिकन त सम्भवै भएन नि।
फेरि एउटा चलचित्रलाई हप्ता दिन त चल्न दिनै पर्यो होइन, स्वाभाविक रूपमा।
कम्तीमा कम्तीमा भनौँ न, स्वाभाविक रूपले त्यस्तो छ।
ठिक छ, अलिकति अब यहाँको चलचित्र यात्राकै सन्दर्भको कुराकानी गरौँ।
हजुर
अघि मैले भूमिकामा पनि भनेको थिएँ, भूमिका बाँच्दाखेरि पनि थुप्रै कलाकारहरूलाई जन्माउनु भएको छ। यहाँको र छवि ओझाको एक किसिमको जुगलबन्दी निकै चर्चित जोडी थियो यो।
हजुर
व्यक्तिगत रूपमा पनि साह्रै मिल्ने, अब व्यावसायिक रूपमा चलचित्रगत रूपमा पनि साह्रै मिल्ने थियो।
थियो।
यो अहिले कहाँ पुगेको छ त म एकैछिनमा सोधौँला।
हजुर
पूजना, रेखा, अरुणिमा जस्ता थुप्रै अहिले चाहिँ नेपाली चलचित्र क्षेत्रमा स्थापित, अब कोही 18, 19, 20 होला। अब रेखा थापाले त एकताका त होइन चलचित्र क्षेत्रमा राजै गरेको पनि भनिन्छ।
एकदम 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 हो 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 हो।
अहिले पछिल्लो समयमा अलिकति खस्केको विश्लेषण गरिँदैछ, त्यो खैर त्यो अर्को पार्ट होला। यो नयाँलाई उत्पादन गर्ने भनेरै लाग्नु भएको हो कि यो एकदमै यो एउटा प्रोडक्सन हाउस जस्तो बनाउँछौँ भनेर लाग्नु भएको हो कि यो चाहिँ यो समयक्रमसँगै यस्तो भयो?
होइन, डेफिनेटली होइन। हामीले जस्तो मैले पनि व्यक्तिगत तवरले 3टा चलचित्र पहिले नै बनाइसकेका थिएँ होइन। जस्तो त्यो अपराध भयो पहिले, त्यसमा सबै पुरानै कलाकारहरू हुनुहुन्थ्यो। त्यसपछि धर्म भन्नेमा पनि त्यसमा पनि पुरानै कलाकारहरू हुनुहुन्थ्यो। चुनौतीपछि चाहिँ अनि मैले चाहिँ ओहो होइन नयाँलाई पनि अब लिनुपर्छ भन्ने सोच आयो। त्यसपछि छवि र म मिलेर चाहिँ नमस्ते नेपाल सिनेमा भनेर प्रोडक्सन हाउस नै खडा गरेँ। अब हामीलाई के भयो भने त्यो बेलामा पनि यति व्यस्तता थियो कलाकारहरूको कि अब हाम्रो समयमा हामीलाई प्राप्त हुने भएनन् कलाकारहरू, भनेपछि किन अब नयाँलाई नै हामीले प्रोत्साहन नगर्ने भनेर त्यो हामी म र छवि मिलेर नमस्ते नेपाल सिनेमाको 3टा चलचित्र बनायौँ हामीले। त्यसमा चाहिँ थुप्रै नयाँ कलाकारहरू आउनुभयो, राम्रो पनि गर्नुभयो। फेरि हामीले छानेका कुनै गलत कलाकारहरू रहन्छन् भन्ने कुरा पछि पुष्टि हुँदै गयो।
अनि त्यसो त नचलेका कलाकार पनि छन् नि फेरि।
होइन, नचलेका पनि छन्, तर अब एउटा भिडमा 10 जना हामीले छान्यौँ, 5 जना चल्यो भन्दाखेरि त ठुलो उपलब्धि हो नि।
यो जस्तो कलाकार उत्पादन हुने चाहिँ त्यो कलाकार आफैमा निर्भर गर्दो रहेछ कि त्यो एउटा ब्रान्ड अथवा भनौँ चलचित्रको निर्माता निर्देशक या त्यो जुन टिम हुन्छ त्यसमा निर्भर गर्दो रहेछ।
हजुर
जस्तो यहाँले उत्पादन गर्नुभएको नयाँ लिनुभएको कलाकार रेखा थापा जस्तो एकदमै उचाइमा पुगेका कलाकार पनि छन्, अब नाम नलिउँ, अहिले नाम निशान नभएका कलाकार पनि छन् नि होइन?
हजुर पनि छन्।
यो केमा निर्भर गर्दो रहेछ?
होइन, यसमा चाहिँ सबभन्दा पहिले त अब निर्माता निर्देशकले एउटा अडिसनबाट छान्छन् होइन, सम्भावना जसमा देखिन्छ, जसमा हामीले सम्भावना भनौँ न 20-25% मात्रै देख्छौँ पनि त्यसलाई हामीले बनाउन सक्छौँ, अझ राम्रो निखार ल्याउन सक्छौँ भन्ने हामीलाई एउटा कन्भिक्सन हुन्छ होइन। अब उनीहरूको पाटोबाट उनीहरूले झन् त्यसमा इनपुट बढी गऱ्यो भने उनीहरू चल्ने भए होइन। अब त्यो 20-25%मै अड्क्यो भने उनीहरू चल्दैनन्, त्यही भएको हो यो।
ए, अहिले चाहिँ छवि ओझासँग यहाँको सम्बन्ध कस्तो छ?
राम्रो छ, भेटघाट चाहिँ कम छ। म एउटा लाइनमा छु, अर्कै लाइनमा होइन, तर कहिलेकाहीँ यसो फोनमा कुराकानी हुन्छ, राम्रै सम्बन्ध छ।
यो तपाईँले यो जुन ग्याप बताउनु भयो नि, यो व्यक्तिगत ग्याप हो कि व्यावसायिक रूपमै आफ्नो आफ्नो काम भएकोले स्वाभाविक रूपमा भएको हो?
होइन, व्यावसायिक रूपमै हो। व्यक्तिगत रूपमा चाहिँ जब हामी छुट्यौँ कम्पनीबाट, नमस्ते नेपाल सिनेमाबाट, त्यो बेलामा चाहिँ व्यक्तिगत कारणहरू पनि थिए व्यावसायिक सँगसँगै होइन।
ए,
तर अहिले त हाम्रो अब व्यक्तिगत केही छैन, व्यावसायिक रूपमा हामी एक अर्काबाट अलिक टाढा भयौँ।
उहाँले त नयाँ नयाँ कलाकार पनि अहिले पनि जन्माइरहनु भएको छ, तपाईँले चाहिँ छोड्नुभयो फेरि किन?
जन्माइरहनु भएको छ, त्यो एकदम हाइली एप्रिसिएबल। अझै पनि छविजीले नयाँ नयाँ कलाकारहरू जन्माइरहनु भएको छ, यो चाहिँ नेपाली चलचित्र उद्योगको लागि राम्रो कुरा हो।
अहिले शिल्पा पोखरेलको स्थान पनि छुट्टै छ चलचित्र क्षेत्रमा होइन?
उहाँ त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो क्या, दुई चारजना को को ल्याउनु भएको थियो उहाँले। राम्रो कुरा हो नि, नयाँ नयाँ मान्छे त आउनु पऱ्यो।
अवश्य। तपाईँले चाहिँ किन छोड्नुभयो यो क्रमलाई?
होइन, त्यसपछि मैले दीपशिखा बनाएपछि चाहिँ अलिकति मेरा पारिवारिक कारणहरू रहे, घरायसी कारण, व्यक्तिगत कारणहरू, जसले गर्दाखेरि म अलिकति पछि हटेँ। भन्नु 5-6 वर्ष भयो अहिले मैले चलचित्र निर्माण नगरेको। तर पनि चलचित्रको जुन किरा भनिन्छ नि, त्यसले टोकेपछि चाहिँ मान्छे घुमिफिरिकन फेरि चलचित्रमा आउँछ भनिन्छ। र त्यो सायद मैले परिपूर्ति चाहिँ आजकल म अभिनय गरेर गर्दैछु। कम्तीमा म सिनेमाको सेटमा जान पाउँछु, आफूलाई एक्सन नभने पनि अरू डाइरेक्टरको एक्सनमा मैले अभिनय गर्न पाउँछु। केही आत्मसन्तुष्टि त्यसमा पनि रहिरहेको छ अहिले मेरो। जस मैले सिनेमालाई छोडेको छैन।
एउटा एक्सन कट गर्ने डाइरेक्टर या लगानी गर्ने निर्माता या एउटा चाहिँ यस्तो चलचित्र बनाउँछु भनेर त्यो अवधारणादेखि नै जुन अगाडि आइरहेको हुन्छ नि एउटा नेता भनौँ न, चलचित्रकै निर्माता निर्देशक भनेको त नेता नै भन्नु पऱ्यो होइन?
हजुर, डेफिनेटली।
त्यहाँबाट एउटा अभिनयमा आउँदाखेरि यो तपाईँको घटुवा भयो कि बढुवा भयो?
संसारमा सबभन्दा बढी चिनिने कलाकार हो। मान्छेलाई निर्माता निर्देशकको, निर्माताको त अझ नामै थाहा हुँदैन होइन। र आजकल आएर नेपालमा चाहिँ हाम्रो भनौँ न अहिले 5-7 वर्ष भयो दर्शकहरू चाहिँ डाइरेक्टर को हो भनेर पनि चलचित्र हेर्न जाने हुनुभएको छ बल्ल। जस्तो गायकलाई भन्दा पनि कलाकारलाई बढी चिन्छन् जसले अभिनय गर्छ, निर्देशक भन्दा पनि बढी कलाकारलाई चिन्छन्। पर्दामा हेर्दाखेरि ओहो यो त राजेश हमालको फिल्म, या अनमोल केसीको फिल्म भनिन्छ, निर्देशकको नाम चाहिँ कमै आउँछ होइन। मान्छेलाई त्यति थाहा छैन अहिले। निर्देशकले फिल्म बनाउँछ भन्ने कुरा आधीभन्दा बढी दर्शकलाई थाहा हुँदैन। यो फलानुको फिल्म, हिरोको फिल्म, हिरोइनको फिल्म भनेर कुरा गरिन्छ। त्यसकारण त्यो घटुवा बढुवा भन्ने होइन, दुवै क्षेत्र। अझ निर्देशक त ठुलो मान्छे, धेरै बुद्धि भएको मान्छे हुनु पर्यो, उसलाई हरेक डिपार्टमेन्टको ज्ञान हुनुपर्छ। कलाकारको काम त निर्देशकले भनिदिए अनुसारको अभिनय गरिदिने मात्रै हो। फिल्म चाहिँ निर्देशकले बनाउँछु भनेर जब उसले डिसाइड गर्छ त्यो बेलादेखि नै पुरै चलचित्र उसको दिमागमा हुन्छ, हरेक डिपार्टमेन्टको ज्ञान हुन्छ। यो ठाउँमा मैले म्युजिक हाल्छु, यो ठाउँमा म गीत हाल्छु, ब्याकग्राउन्ड म्युजिकमा यस्तो हुन्छ, मेरो नाच यस्तो हुन्छ, मेरो द्वन्द्व यस्तो हुन्छ, सबै कुरा उसैलाई थाहा हुन्छ। त्यस कारण निर्देशक नै ठुलो हो, तर कलाकार बढी पपुलर हुन्छ।
उसो भए दर्शकको नजरमा चाहिँ बढुवा हुन आउनुभएको हो।
होइन, म गर्न सक्दो रहेछु भन्ने मलाई थाहा थिएन। मैले आफूले चलचित्र निर्माण निर्देशन गर्दाखेरि कहिले पनि मलाई म कलाकार बनौँ, म त्यहाँ गएर एक्टिङ गरौँ जस्तो लाग्दैन थियो। म यतै ठिक छु क्यामेराको भन्ने। तर पछि मेरा एक दुईजना मित्रहरूले होइन तिमीले गर्न सक्छौ, आऊ न गर भन्, एउटा कन्फिडेन्सको लेभल जगाइदिनु भयो। अनि क्यामेरा अगाडि गएपछि पनि म गर्न सक्दो रहेछु जस्तो लाग्यो। अनि एप्रिसिएट पनि गर्नुभयो मेरा पर्फर्मेन्सहरूलाई। त्यो भनेपछि ए म कलाकार पनि ठिकै हुँदो रहेछ क्या हो, त्यो कन्फिडेन्सले पेलेको। म एकदम त्यो कहिले पनि मलाई कलाकार बनौँला जस्तो चाहिँ कहिले पनि लागेको थिएन।
अब त्यो निर्देशकको काँधमा जुन जिम्मेवारी हुन्छ नि, त्यो ठुलै जिम्मेवारी हो।
एकदम
अर्कोतर्फ अब निर्माता भएर लगानी गर्दा या लगानी जुटाउँदाखेरि त्यो आर्थिक जुन व्यवहार हुन्छ
हजुर।
त्यसबाट छुटकारा पनि पाइने अनि चलचित्र क्षेत्रमा निरन्तर रहने पनि अलिकति सजिलो उपाय या सुरक्षित उपाय रोज्नु भएको त होइन।
सबैले अभिनय गर्न सक्दैनन्, यो चाहिँ एकदम ध्रुव सत्य कुरा हो।
निर्माता निर्देशकले पनि सक्दैनन् होइन,
सक्दैन। कतिपय निर्देशकलाई त कतिपय निर्देशकहरूले अभिनय पनि गरेर देखाउन सक्नुहुन्छ, कस्तो गरौँ त भाइ भन्दाखेरि होइन, कतिपयले चाहिँ सक्नुहुन्न, किनभने जरुरी छैन उहाँहरू एकदम राम्रो कलाकार हुन जरुरी छैन। तसर्थ त्यो सजिलो बाटो त होइन। तर एउटा कुरा चाहिँ तपाईँले भनेको एकदम सही कुरा हो। आफ्नो चलचित्र बनाउँदाखेरि जहिले पनि सेटमा जाँदाखेरि ओहो पैसा कहाँबाट ल्याउने, के गरेर खिच्ने होला भनेर एकदमै ठुलो तनाव हुन्छ, मलाई मात्रै होइन सबैलाई। कलाकार भएर जाँदाखेरि चाहिँ त्यो तनावबाट मुक्ति भयो। एकदम सेटमा गयो, ओहो नरेश सर आउनुभयो, ल चिया कफी ल्याऊ, यता गर होइन, यो के गर्नु पऱ्यो सर, यो सिन हो भन्छन् होइन, अभिनय गर्ने मात्रै काम हो, अरू सम्पूर्ण तनावबाट चाहिँ मुक्ति हुन्छ। केही हदमा सजिलो हो, तर पनि त्यो प्यास चाहिँ जुन हुन्छ नि एउटा, म यस्तो चलचित्र बनाउँछु भन्ने प्यास चाहिँ रहिरहन्छ। किन
आजको मितिमा नरेश पौडेल निर्माता निर्देशक कि कलाकार त उसो भए?
अहिले 3, 4, 5 वर्षदेखि चाहिँ म बढी कलाकारको रूपमा परिचित छु जस्तो लाग्छ। अहिलेको नयाँ दर्शकहरूलाई चाहिँ उहाँहरूले मलाई खालि पर्दामा कलाकारको भूमिकामा मात्रै देख्नु भएको छ होइन। अब अहिलेको यङ जेनेरेसनले त मैले बनाएको चलचित्रहरू पनि हेर्नु भएको छैन, त्यस कारण म अहिले कलाकारै हुँ क्यारे।
त्यो एउटा जुन बोझ बोक्ने बानी छ नि निर्माता निर्देशकको, त्यो अलिक बोझ कम भयो, मलाई अलिक भारी कम भयो भन्ने लाग्दैन कहिले?
त्यो त धेरै भारी कम भयो भनिहालेँ नि मैले अघि, धेरै नै भारी कम भयो नि। अनि मैले मेरो चलचित्रसँगको सामिप्यतालाई पनि बिर्सिनु परेन, म छु, जोडिएकै छु होइन चलचित्रसँग। त्यसकारण एउटा रमाइलोपनको महसुस चाहिँ हुन्छ सुटिङमा जाँदाखेरि।
अहिले हलिउडसँग पनि जोडिन खोज्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ कतै, यो सही हो?
एउटा प्रोजेक्ट केही त्यो खालि अहिले एकदम प्रिलिमिनरी स्टेजमा छ त्यो कुरा। ठुलो एक्टर एक्ट्रेसहरू हुनुहुन्छ त्यसमा, त्यसको छायाङ्कन सायद नेपालमा पनि हुन्छ होला, त्यसकारण मसँग त्यो कोअर्डिनेसन हुँदैछ, तर एकदम अहिले प्रिलिमिनरी स्टेजमा छ त्यो कुरा।
अब एउटा निर्माता भनौँ या निर्देशक भनौँ, चलचित्र क्षेत्रमा लगानी गर्ने या त्यसलाई निर्देशन गरेर आफ्नो चाहिँ समय लगानी गर्ने, चलचित्रमा लगानी किन गर्दो रहेछ कुनै मानिसले?
हजुर,
तपाईँको आफ्नो अनुभव भन्दाखेरि यो पैसा कमाइन्छ, त्यसबाट पैसा रिटर्न पाइन्छ, नाफा कमाइन्छ भनेर हो कि, अथवा अलिकति एउटा चाहिँ धेरै सम्पर्क बढ्छ होइन, अथवा एउटा चाहिँ दर्शकहरूको अगाडि आइन्छ भनेर यसको चाहिँ एउटा नसा हो यो।
सबभन्दा पहिलो कुरा चाहिँ मान्छे भएर जन्मेपछि सबैको एउटा चाहना के हुन्छ भने मलाई सबैले चिनुन् होइन, त्यो हरेक त्यो मानवीय स्वभाव हो। त्यस्तै जोसँग पैसा हुन्छ जरुरी छैन कि सबैले चिन्छन्। त्यसकारण सबभन्दा पहिलो चाहिँ के चाहना हुन्छ, मलाई पनि त्यो थियो, अरूलाई पनि त्यही होला भन्न ठान्छु म, कि मसँग पैसा भयो, अब सबभन्दा सजिलो उपाय चाहिँ चिनिनेको लागि, अरू कुनै पनि क्षेत्र सजिलो छैन चलचित्र जतिको।
पैसा लगानी गर्ने बित्तिकै आयो नाम एकदम स्क्रिनमा, सिल्भर स्क्रिनमा प्रोड्युस्ड बाई फलानो पोस्टरमा, अनि तपाईँहरू जस्तो मित्रहरूले अन्तर्वार्ताको लागि बोलाउनुहुन्छ होइन, पत्रिकामा अन्तर्वार्ता छापिन्छ। अरबौँपति भए पनि मान्छेले चिन्दैन नि। चलचित्रमा आउने बित्तिकै सायद त्यो एउटा मुख्य कारण हुनुपर्छ।
तपाईँलाई पनि त्यही पहिचानकै भोकले तान्यो यता?
एकदम पहिलो फिल्ममा त त्यस्तै नै थियो। पहिलो फिल्म मेरो अपराध बनाउँदाखेरि अपराध चल्यो पनि, it was a super hit film. अनि त्यसपछि चाहिँ मलाई के पनि लाग्यो भने ओहो यो त राम्रो काम रहेछ, पैसा पनि आउने, आफूलाई चिन्ने पनि, पत्र पत्रिकामा अन्तर्वार्ता आउने, टेलिभिजनमा पनि बोल्न पाइने भन्दाखेरि त्यो चाहना एउटा भोक त्यो हरेक मान्छेमा हुन्छ, त्यो भोक ममा पनि थियो। र मलाई लाग्छ अहिले नयाँ आउने निर्माताहरू चाहिँ है, निर्देशकहरू त अब क्रिएटिभ पार्ट भयो होइन, सबैजना निर्देशक बन्न सक्दैन, तर निर्माता त जो पनि बन्न सक्छ पैसा भएपछि। सजिलो उपाय चाहिँ चलचित्रमा लगानी गर्ने।
तर त्यति मात्रै पनि होइन होला, अलिकति त्यो चलचित्र क्षेत्र, चलचित्रको अवधारणा सहित आउँदाखेरि राम्रो होला नि त निर्माता पनि होइन?
होइन। पहिलो चलचित्रमा चाहिँ, पहिलो चलचित्रमा त मलाई लाग्दैन कि 99% निर्माताहरूलाई थाहा हुन्छ कसरी चलचित्र बन्छ भनेर। त्यसपछि चाहिँ बल्ल दोस्रो चलचित्रदेखि चाहिँ उहाँहरू पनि ओहो अब यसरी बन्दो रहेछ, अब यसरी बनाउनुपर्छ भन्ने किसिमको सोच अवश्य आउँछ, योभन्दा राम्रो बनाऊ भन्ने आउँछ। तर पहिलोचोटि आउँदाखेरि मलाई लाग्दैन कसैलाई पनि त्यति थाहा हुन्छ। They are like financer. हामी कहाँ चाहिँ प्रोड्युसर र फाइनेन्सरको डिफ्रेन्सिएसन छैन। प्रोड्युसर भनेको त्यो मान्छे हो जसलाई चलचित्रको हरेक डिपार्टमेन्टका कुराहरू थाहा हुन्छ, ऊ चाहिँ रियल प्रोड्युसर होइन। अब अहिले जति पनि प्रोड्युसर भनेर आइरहनु भएको छ उहाँहरू त फाइनेन्सर हो, पैसा हाल्ने मात्रै हो, उहाँहरूलाई केही पनि थाहा छैन।
ए, लगानी गर्ने र निर्माता चाहिँ फरक कुरा हो होइन?
फरक कुरा हो एकदम। संसारको जुनसुकै फिल्म इन्डस्ट्रीमा पनि फाइनेन्सर बेग्लै हुन्छ, प्रोड्युसर बेग्लै हुन्छ, तर हामी कहाँ चाहिँ एउटै छ।
तर हामी कहाँ एउटै छ, हामी कहाँ पैसा लगाएपछि ऊ निर्माता भयो।
ऊ प्रोड्युसर, ऊ निर्माता भयो, उसलाई चाहे ABCD पनि थाहा नहोस् चलचित्रको, तर ऊ निर्माता भयो। अरू कुनै पनि देशमा यस्तो छैन।
यसको सकारात्मक र नकारात्मक पाटो के के हुन्?
किनभने पहिलो फिल्ममा उहाँहरूले धेरै पैसा खर्च गर्नुहुन्छ, किनभने केही पनि थाहा छैन होइन। अब अनि दोस्रो फिल्मदेखि थाहा हुँदै आउँछ, तर फाइनेन्सर चलाइदिन्छ।
निर्देशकले आफू अनुसार चलाइन्छ होइन,
अनि फाइनेन्सरको चाहिँ के हुन्छ भने अरू जस्तो बलिउडमा, हलिउडमा त अब स्टुडियोहरू नै छन् फाइनेन्सरहरू होइन। उनीहरूको चाहिँ के हुन्छ भने हरेक उनीहरूले पैसा यति 2 करोड रुपियाँ मैले तपाईँलाई दिएँ, यति पर्सेन्ट ब्याज लिन्छु, उनीहरूलाई नामसँग पनि मतलब छैन, उनीहरूको पोस्टमा नाम पनि हुँदैन, र उनीहरूले खालि पैसाको, they are only businessman होइन, लगानीकर्तामा बिजनेसम्यान मात्रै हो।
लगानी गर्ने मात्रै।
तर हामी कहाँ चाहिँ के भइदियो भने लगानीकर्ता नै निर्माता भनेर आए, त्यसकारण अब लस धेरै उहाँहरूले नै बेर्नुहुन्छ प्रायः होइन।
तर अब तपाईँको सन्दर्भमा तपाईँ पनि निर्माता हुनुहुन्छ, छवि ओझा निर्माता हुनुहुन्छ, केही अपवाद चाहिँ हुनुहुन्छ होइन? एकदमै जाने बुझेरै
होइन, म चाहिँ पहिलो फिल्ममा आउँदाखेरि मलाई पनि थाहा थिएन, त्यसरी नै भएको हो।
तपाईँको यात्रा चाहिँ सुरु चाहिँ त्यसरी नै भयो तपाईँले भने जस्तै।
त्यसपछि बल्ल सिक्दै गइयो, अनि ए यसो यसो हुँदो रहेछ, यहाँ चाहिँ कन्ट्रोल गर्नुपर्ने रहेछ, यहाँ चाहिँ खर्च गर्नुपर्ने रहेछ भन्ने ज्ञान हुँदै गयो। सुरुमा चाहिँ त्यो रहरै रहरले आएको, कहिले पनि सोचेको थिइनँ म फिल्म निर्माता बन्छु भनेर। अब अलिअलि पैसा भयो, के गर्ने भन्दाखेरि फिल्म बनाउनु नि त, ल इजिली क्या, त्यतिकै केही पनि थाहा छैन, त्यस्तो थियो। अब मलाई लाग्छ 99% नयाँ निर्माताहरू सबै त्यस्तै हो,
अब चलचित्रमा धेरै पाटाहरू हुन्छन् होइन? गीत सङ्गीत भयो, अभिनयको पाटो भयो, व्यवस्थापनको पाटो भयो, अनि बजारको पाटो भयो, धेरै कुराहरू हुन्छन् नि,
धेरै झमेला छ, धेरै, एकदमै एकदम एकदमै एकदम।
धेरै झमेला। एउटा निर्माताले त यो बोझ पनि बोक्नुपर्छ नि होइन? असली निर्माताले लगानीकर्ताबाट अलिकति फरक।
निर्माता भइसकेपछि भनौँ न बोझ चाहिँ एकदमै धेरै छ। चलचित्र बनाउनु कुनै सानोतिनो कुरा होइन, किनभने चलचित्रमा संसारका सबै कलाहरूको मिश्रण हो चलचित्र होइन। हाम्रो यहाँ चाहिँ अझै पनि समाजमा ए फिल्म बनाउँछ अरे भन्ने जस्तो हुन्छ अझै पनि, तर होइन, चलचित्र बनाउनु ज्यादै गहन अध्ययनको आवश्यकता छ, ज्यादै गाह्रो कुरा हो, पैसा पनि त्यतिकै लाग्छ। अहिले त अब 3 करोड पुग्न थालिसक्यो नेपाली चलचित्रको होइन, बजार हाम्रो यति सानो छ। तर अहिले चाहिँ अब हामीहरूले सुरु गर्दाखेरि विदेशमा नेपाली जनसमुदायहरू त्यति थिएनन्, नेपाली डायस्पोरा थिएन। अहिले चाहिँ अलि राम्रो फिल्म बनायो भने कम्तीमा आधी लगानी चाहिँ विदेशबाट पनि उठ्ने अवस्था आयो, त्यही भएर पनि बढी लगानी लागिरहेछ। जस्तो अब सबभन्दा ठुलो मार्केट अहिले नेपाल बाहिर अस्ट्रेलिया भइरहेछ, एउटा राम्रो चलचित्रले 60, 70, 80 लाख रुपियाँसम्म पनि कमाइरहेछ भन्दाखेरि लगभग लगभग आधी अथवा एक तिहाई लगानी चाहिँ उठ्ने एउटा सेक्युरिटी, तर फिल्म चाहिँ राम्रो हुनु पऱ्यो। तर एउटा विडम्बना के छ भने संसारको हरेक फिल्म इन्डस्ट्रीमा जम्मा 5% फिल्म मात्रै हिट हुने हो, चाहे त्यो बलिउड होस् या हलिउड होस् होइन। अब मुम्बईमा पनि 400 फिल्म बन्छ, अब हामीले यहाँ सुन्दाखेरि जम्मा त्यही 8-10 वटा फिल्म वर्षमा सुन्छौँ नाउँ,
तर त्यहाँ अलिकति अब नचलेको अथवा नाम नसुनेकोले पनि लगानी चाहिँ उठाउँछ भनिन्छ नि, बजार एकदमै फराकिलो भएको कारणले।
होइन? सानो बजार ठुलो छ उनीहरूको, अनि हामी कहाँ आउने चाहिँ ठुल्ठुलो ब्यानरको, ठुल्ठुला कलाकारहरूको, ठुल्ठुला निर्देशकहरूको मात्रै फिल्म आउने हो। तर उनीहरूले बनाउँछ नि त, 400-500 फिल्म बनिरहेको हुन्छ, उनीहरूको त्यत्रो ठुलो बजार छ। अनि सानतिनो फिल्म भनौँ न 5-10 करोडमा बनाएको फिल्महरू पनि उनीहरूले पैसा उठाउने सम्भावना रहन्छ, जुन सम्भावना हामी कहाँ छैन। हामी कहाँ चाहिँ त्यो सम्भावना छैन कि फिल्म चल्छ कि चल्दैन
हामी कहाँ चाहिँ एकदमै उत्पातै व्यापार गर्यो भन्दा पनि निर्माताको हातमा चाहिँ त्यो 1-2 करोड मुस्किलले पर्दो रहेछ होइन।
भने मात्रै हो।
अहिले
तपाईँले अब 2 करोडको फिल्म बनाउनु भयो भने तपाईँको पैसा उठ्नलाई नै लगभग लगभग 8-8.5 करोडको व्यापार हुनु पर्यो,
पैसा उठ्न मात्रै, नाफा त परको कुरा भयो।
उठ्न मात्रै, नाफा त धेरै पछाडिको कुरा हो।
उसो भए अहिले हल्लाखल्ला धेरै छ नि, हल्लाखल्ला मात्रै हो नि, एकदमै व्यापकै कमायो भने
अब अहिले बक्स अफिस लागू भएको छ भनेर मैले पनि पढेको छु होइन। त्यस कारण अहिले चाहिँ अलि हल्ला कम छ अरे। पहिले पहिले चाहिँ अब हल्ला ज्यादै हुने होइन, 20 गऱ्यो भने 2 करोड गऱ्यो भन्ने 20 लाखको ठाउँमा। अब आज अहिले बक्स अफिस लागू भएपछि चाहिँ अलिक कम भएको छ हल्ला, फेसबुकतिर सोसियल उसतिर पनि देखिँदैन त्यतिको। नभए त 2 दिनपछि नै शुक्रबार र शनिबार व्यापार गर्ने बित्तिकै आइतबार केक काटिहाल्ने चलन थियो कि ओहो हाम्रो त करोडको क्लबमा पुग्यो भनेर।
व्यापकै व्यापार गर्यो भन्न अब चाहिँ पाइएन होइन।
अब करोड ल बिजनेसै गरे भए पनि जम्मा 22-24 लाख रुपियाँ हात पर्छ निर्माताको। आइतबारै केक काटेर अनेक नाटकहरू भइरह
यो स्वाभाविक हो कि अन्यायपूर्ण हो यो निर्मातालाई?
होइन। त्यो चाहिँ कस्तो छ भने अब ठुलो फिल्म इन्डस्ट्रीहरूमा पनि भारतमा पनि लगभग लगभग त्यस्तै हो, 50, 55, 60% चाहिँ निर्माताको भागमा पर्छ होइन।
तर हामी कहाँ त त्यो पनि परेन नि, यहाँले 20-22 लाख भनेको 20-25% कुरा भयो।
हो, किन भन्दाखेरि अब 15% डिस्ट्रिब्युटरले लैजान्छ होइन, फेरि अब ट्याक्स काटिन्छ, भ्याट काटिन्छ 13% गर्दाखेरि त लगभग त्यति नै हात पर्ने हो होइन। तर जहाँ पनि त्यही नै हो, हल र निर्माताको लगभग लगभग बराबरीको स्थिति जहाँ पनि छ, भारतमा पनि छ। अब भारतमा पनि कस्तो हुन्छ भने अब ठुलो निर्माता निर्देशकको ठुलो फिल्म छ भने उसले आफ्नो डिमान्ड राख्छ, मलाई 60, 65, 70 दियो अनि मात्रै तेरो हलमा चलाउँछु भनेर। त्यो लेभलमा अहिलेसम्म नेपाली फिल्मका निर्माता निर्देशकहरू आइपुगेका छैनन्।
उसो भए बक्स अफिसले राम्रै गरेछ, एउटा बाटोमा हिँडाउँछ।
हल्ला कम भयो, मान्छेलाई ढाँट्ने काम ज्यादा के, कसैले पनि मेरो फिल्म चलेन भन्दैन। अब यो विडम्बना, अब चलेन भने चलेन नि, चल्नै पर्छ भन्ने त छैन। जम्मा 5% फिल्म चल्ने हो संसारभरि नै, तर कसैले पनि म हारेँ मेरो फिल्म फ्लप भयो भनेर नभन्दाखेरि अनि दर्शकलाई झुट बोल्ने, पब्लिकलाई झुटो बोल्ने, बक्स अफिसले केही हदसम्म कन्ट्रोल चाहिँ गरेको छ भन्ने मैले पढेको छु।
यो त अब व्यापार व्यवसायको कुरा भयो। निर्माणको शैलीको हिसाबले अनि चलचित्रको एउटा ट्रेन्डको हिसाबले अहिले अलिकति परिवर्तन आएको छ नेपाली चलचित्रमा भनिन्छ होइन, यो कस्तो हो तपाईँको विचारमा?
एकदम एकदम होइन, राम्रो बेटरमेन्टको लागि हो, किनभने नयाँ नयाँ निर्माता निर्देशकहरू निर्माता त त्यति भ्यालुएबल हुँदैन फिल्मको लागि, पैसा मात्रै हाल्ने हो। निर्देशकहरूको चाहिँ नयाँ नयाँ सोच, नयाँ नयाँ राइटरहरू आउनु भएको छ, कथावस्तुहरू परिवर्तन भयो, जुन 20-25 वर्षदेखि एउटै ढर्रामा चलिरहेको थियो त्यो चाहिँ परिवर्तन भयो, कथा परिवर्तन भयो, तर अझै पनि पटकथा कमजोर छ हाम्रो।
ए
कथा चाहिँ नयाँ नयाँ कथा लिएर आउनुभयो नयाँ नयाँ निर्देशकहरूले, तर उहाँलाई चाहिँ अब उहाँहरूलाई कस्तो लाग्यो भने नयाँ कथा नयाँ सोच हुने बित्तिकै फिल्म चल्छ भनेर, तर 2 घन्टासम्म सिटमा दर्शकलाई बाँधेर राख्न चाहिँ पटकथा जरुरी भयो। त्यसमा चाहिँ अझै पनि हामी चुकिरहेछौँ, नयाँ जेनेरेसन पनि चुकिरहेको देखाएको छु मैले।
पटकथाको दृष्टिकोणले चाहिँ अझै पनि सुधार भएको अवस्था होइन उसो भए।
छैन छैन, त्यस्तो छैन। पटकथा अभिनय राम्रो छ अहिले।
अभिनयको हिसाबले कलाकारको अभिनय।
पहिले अलि हामी विडम्बना, एउटा कन्ट्राडिक्टरी कुरा के छ भने पहिले पहिले हामी स्टेजको कलाकारहरूलाई ए त्यो नाटक बढी गर्छ, बढी जोडले चिच्याउँछ, अभिनय नाटकीयपन बढी छ भनेर हामी लिँदैनथ्यौँ। अब अहिले आएर सबै स्टेजका कलाकार फिल्मका कलाकार भए र नाटकीयपन एकदम कम भयो सिनेमामा आउने बित्तिकै।
ए
यो बडा कन्ट्राडिक्टरी कुरा छ कि है। अनि म पनि कहिले कहिले दङ्ग पर्छु। अहिले अभिनयको हिसाबले चाहिँ अहिलेका कलाकारहरू ज्यादै उत्कृष्ट छन्, एकदमै राम्रो छन्, राम्रो गर्छन्, निर्देशकले भनेको कुरा बुझ्छन् होइन, एकदम सटल अभिनय छ। अलिअलि हामी हिन्दी फिल्मको प्रभावभन्दा अलि हामी वेस्टर्न फिल्मको प्रभावतिर जाँदैछौँ अभिनयको दृष्टिकोणले।
ए भनेको अभिनय नगर्नु नै अभिनय हो, असल अभिनय हो भनिन्छ नि, त्यतातर्फ जाँदैछ उसो भए।
हो एकदम हो। पहिले चाहिँ हामी अभिनय नै गर्थ्यौँ, आजकल चाहिँ अभिनय नगरेको जस्तो गरेर अभिनय गर्छौँ भन्दाखेरि त्यो चाहिँ हलिउड फ्लेभर हो होइन, या भनौँ न
अहिले तपाईँले त यो हाम्रो कुराकानी त अभिनय त गरेका छैनौँ, दुई दाजुभाइ बसेर कुराकानी गरिरहेका छौँ।
छैन। एकदम एकदम एकदम
सायद एउटा कुनै चलचित्रको सिनेमा यस्तै अन्तर्वार्ता हुन्थ्यो भने यसरी नै जाने हो भने चाहिँ त्यो असली अभिनय अथवा अभिनय नगर्नु असली अभिनय हुन्थ्यो होला होइन?
त्यो चाहिँ असली अभिनय हो। जस्तो अझ हलिउड भन्दा पनि युरोपियन फिल्महरू होइन, अब हाम्रो दोस्रो विश्वयुद्धपछि जुन नियोरियलिस्टिक फिल्महरू बन्न थाल्यो फ्रान्समा, इटलीमा, त्यहाँ चाहिँ अब उनीहरूले साँच्चैकै बाटैबाट कलाकार ल्याएर गराउन थाल्यो कि जसले अभिनय गर्दैन थियो साँच्चैको, मतलब अभिनय नगरे जस्तो गरेर अभिनय गर्थे होइन,
अब तपाईँले भने जस्तै निर्माताको त अहिले सन्दर्भ आएन, निर्देशक एउटा चाहिँ नयाँ सोचका साथ होइन, नयाँ सृजनशीलताका साथ आएको अवस्था हो यहाँको भनाइअनुसार।
आएको छन् एकदम
कथा पनि अलिकति फरक खालको, नौलो खालको होइन, हाम्रो चाहिँ गाउँघरमा भिजेको जस्ताको तस्तै उतार्ने एउटा प्रचलन बढेको छ।
आयो एकदम, यस
यहाँले भन्नुभयो अभिनयमा पनि त्यस्तै निखारता होइन, एकदमै स्वाभाविकपनका अभिनयहरू अहिले देखिन थालेका छन्।
छ, एकदम छ।
यो पटकथा कमजोर, यो भिडमा, यो बिचमा पटकथा चाहिँ किन कमजोर त, के कारण हो त्यसको? यसले त पटकथालाई पनि तान्नुपर्ने होइन, यति धेरै कुराहरू सबल भइसकेपछि।
सायद अब हामीले पटकथामा त्यति ध्यान दिएनौँ जबदेखि नेपाली फिल्महरू बन्न थाल्यो धेरै धेरै मात्रामा होइन। पटकथा चाहिँ अब निर्माता निर्देशकलाई हतार हुने जहिले पनि, ल म त एक महिनामा सघाउनु पऱ्यो या 2 हप्तामा सघाउनु पऱ्यो, सुटिङ गरिहाल्नु पऱ्यो। र हामीले लेखकलाई कहिले पनि धेरै पैसा दिनुपर्छ भनेर सोचेनौँ। लेखक भने ख्यार लेख्ने भइहाल्छ भन्ने जस्तो मेन्टालिटी अझै पनि देख्छु म। अब एउटा नायकले 50 लाख रुपियाँ लिन थालिसकेको अवस्थामा पटकथा लेख अथवा लेखक भनौँ न, जसले कथा पटकथा संवाद लेख्छ या बेग्ला बेग्लै पनि हुन सक्छन्, उनीहरूले 5 लाख भन्यो भने एकदमै संसारै खसे जस्तो के, आकाशै खसे जस्तो, 5 लाख रुपियाँ दिने लेखकलाई। अब लेखक त त्यो त मेरुदण्ड हो लेखन भनेको त, उसले त 10 लाख पनि राम्रो लेख्छ भने दिनु पऱ्यो नि। त्यसैमा अरू एउटा मेरुदण्डमा हामीले फुलबुट्टा भर्ने न हो।
त्यसो त गीत सङ्गीतमा पनि लगानी त त्यति देखिँदैन नि चलचित्र क्षेत्रमा, तर
होइन, गीत सङ्गीतमा त धेरै लगानी छ। गीत सङ्गीतमा ओहो, अब आजकल त विदेशमा गएर सुटिङ गर्ने अवस्था आइसक्यो।
होइन रेकर्डिङमा होला, छायाङ्कनमा होला, तर एउटा सङ्गीतकारलाई गीतकारमाथि त लगानी छैन नि अझै पनि उहाँहरूको अनुभव सुन्दाखेरि।
गीतकारलाई चाहिँ अझै पनि ओझेलमै पारेका छन् होइन, अझै पनि शब्दको
तर पनि उत्कृष्टै उत्कृष्टै गीतहरू निस्किरहेका छन् त, लगानीकै मात्रै कुरा हो भने भन्ने मेरो चाहिँ प्रश्न हो कि।
होइन, कतिपय उत्कृष्ट गीतकारहरूले लेख्नै छाड्नुभयो, चलचित्रको लागि गीतै लेख्न छाड्नुभयो, किनभने त्यति हामीले पैसै दिएनौँ होइन। अब गीत भनेको त सङ्गीत मात्रै होइन नि, शब्द पनि हो। र हामीले चाहिँ सङ्गीतमा गयौँ, नाचमा चाहिँ हामी 22 लाख 30 लाख 50 लाख खर्च गर्न रेडी होइन, तर गीतकारले एउटा भनौँ न त्यो यसले त सानो एउटा कागजमा ख्यारख्यार पारेर लेख्ने त हो, यसलाई किन धेरै पैसा दिनु पऱ्यो भन्ने मेन्टालिटी अझै पनि देख्छु म। एउटा गीतकारले एउटा गीतको 50,000 1 लाख रुपियाँ माग्नु पनि स्वाभाविक हो, तर त्यो आजसम्म त्यो रेकर्डै छैन कसैले दिएको।
हाम्रा गीतकार त 10,000 पाइयो भने भाग्य हुन्छ नि।
हामी त्यो पनि पाइयो भने होइन, कन्ट्र्याक्टमा 10,000 भए पनि पाउनु पऱ्यो नि त फेरि, त्यो छ, त्यो स्थिति छ। त्यस कारण हामीले गीतकार र लेखकलाई चाहिँ अहिलेसम्म पनि नेपाली चलचित्र उद्योगले त्यति धेरै महत्त्व दिएको देख्दिनँ। त्यसकारण लेखन पक्ष अझै पनि कमजोर छ मेरो विचारमा। सायद पैसाको पनि कमी होला,
उसो भए लगानी कहाँ गर्ने भन्ने एकदमै त्यो छ होइन अझै।
अलिक कन्फ्युजन छ, हो कन्फ्युजन छ, कन्फ्युजन छ, किनभने हामीले लेखनमा झन् धेरै लगानी गर्नुपर्छ भन्ने मेरो विचार।
अब नरेश पौडेललाई कलाकारका रूपमा मात्र देख्न पाइने हो कि निर्माता निर्देशकका रूपमा पनि फेरि कुनै चलचित्र पाउने हो दर्शक मित्रले?
अघि नै मैले भने तपाईँलाई कि यो किरा हो, चलचित्रको किराले टोकेपछि त्यो घुमिफिरिकन 10 वर्षपछि पनि फेरि चलचित्र बनाउँछ भने जस्तो त्यो किरा मेरो जिउमा पनि छ, दिमागमा पनि छ, देखिन्छ। म चाँडै नै आउँछु।
हस्, शुभकामना। जसरी यहाँको यात्रा अगाडि बढिरहेछ त्यो यसरी नै अगाडि बढोस्, अझ सशक्त ढङ्गले अगाडि बढोस्। हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो निर्माता निर्देशक कलाकार नरेश पौडेल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।